सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह LLB first year 2082 new course regular and partial 2081 with old course partial and chance 2081 को परीक्षा केन्द्र सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम 2083 साल 2 महिना 26 गते यसको परीक्षा आवेदन खुलाएको थियो। तत्पश्चात यसमा परीक्षा आवेदन फारम कलेक्ट गरियो र कलेक्ट आवेदन फारमहरू कलेक्सन भइसकेपछि हामीले परीक्षा तालिका प्रकाशित गर्यौँ। परीक्षा तालिका चाहिँ 2083 साल 5 महिना 2 गते अर्थात् 2083 साल भदौ 2 गतेदेखि सञ्चालन भएर 2083 साल 5 महिना 26 गते अर्थात् 2083 साल भदौ महिनाको 26 गतेसम्म सञ्चालन हुने गरी हामीले परीक्षा तालिका प्रकाशित गर्यौँ। सोही अनुसार आज मिति 2083 साल 4 महिना 28 गते हामी यसको परीक्षा केन्द्र प्रकाशन गर्न गइरहेका छौँ। यसमा पनि दुई तरिकाको चाहिँ हाम्रो वास्तवमा यसमा चाहिँ चार टाइपको चाहिँ परीक्षा रहेको छ, चार प्रकारको, जसमा चाहिँ नयाँ कोर्समा आधारित रेगुलर र पार्सियल, जुन चाहिँ रेगुलर 2082 को, किनभने यसमा आर्थिक एकाडेमिक इयर 2080-81 र 81-82लाई मर्ज गरेर 81-82 बनाएको थियो, त्यसलाई चाहिँ रेगुलर भयो। त्यसै गरी पार्सियल चाहिँ अगाडि नै परीक्षा सञ्चालन भइसकेको हुनाले त्यसलाई मर्ज गर्न मिलेन, सो त्यसैले चाहिँ पार्सियल 2000 नयाँ कोर्समा आधारित पार्सियल 2081 हुने भयो भने त्यसैसँग अर्को भनेको चाहिँ पुरानो कोर्समा आधारित पुरानो पाठ्यक्रममा आधारित चाहिँ 2081 को पार्सियल बाँकी रहेको थियो, त्यसको पनि हामीले परीक्षा आवेदन फारम खुलाएका थियौँ, त्यसको पनि परीक्षा सञ्चालन हुने भएको छ। त्यसको पनि चान्सकोसँग चान्स 2081 भनेको हामीले त्रिवि कार्यकारी परिषदको निर्णय बमोजिम 2081 सालमा 2053 सालदेखि 2081 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूका लागि एकचोटिका लागि हामीले मौका परीक्षा खुलाएका थियौँ। सोही अनुसार मौका परीक्षाका पनि परीक्षा आवेदन फारम कलेक्ट गरेर त्यही पुरानो पाठ्यक्रममा आधारित पार्सियलसँग चाहिँ चान्सलाई मर्ज गरेर चलाउने निर्णय गरेको छ। त्यही अनुसार परीक्षा केन्द्र पनि दुई तरिकाले चाहिँ हामीले यहाँनिर प्रकाशित गरेका छौँ। एउटा भनेको चाहिँ new course regular and partial र अर्को भनेको चाहिँ ओल्ड कोर्सको पार्सियल एन्ड चान्स भनेर चाहिँ हामीले प्रकाशित गरेका छौँ। त्यसमा चाहिँ कुन चाहिँ क्याम्पसको परीक्षा केन्द्र कुन चाहिँ क्याम्पसमा परेको छ भनेर हामी हजुरलाई जानकारी दिन गइरहेका छौँ। यसमा हाम्रो परीक्षा सञ्चालन हुने भनेको नयाँ पाठ्यक्रममा आधारित 2082 को रेगुलर, 2081 को पार्सियल, त्यसै गरी पुरानो पाठ्यक्रममा आधारित पार्सियल एन्ड चान्स 2081 को परीक्षा सञ्चालन हुने भएको छ। हजुरहरूले यहाँनिर चाहिँ के चाहिँ हुनुहोला भने अस्ति हामीले भनेका नै थियौँ, किन परीक्षा तालिका प्रकाशन के अरे हामीले परीक्षा तालिका निकाल्दाखेरि पनि भनेका थियौँ। परीक्षा केन्द्र चाहिँ प्रकाशित गर्दाखेरि हामीले चाहिँ जसरी थर्ड इयरको गऱ्यौँ, त्यसरी जसरी हामीले सेकेन्ड इयर गऱ्यौँ, त्यसरी नै हामीले फर्स्ट इयरको पनि परीक्षा केन्द्र प्रकाशित गर्नेछौँ, जसमा चाहिँ हाम्रो रेगुलर पार्सियलसँगै चाहिँ हामी त्यो जुन 81 सालमा हामीले चान्स खुलाएका थियौँ, 53 सालदेखि 81 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूका लागि, त्यसको लागि पनि हामीले परीक्षा आवेदन फारम कलेक्ट 2081 सालमा नै गरिसकेको हुनाले त्यो परीक्षा आवेदन फारमलाई पनि यसमा मर्ज गरेर चाहिँ हामीले 2083 साल 5 महिना 2 गते अर्थात् भदौको 2 गतेदेखि भदौको 26 गतेसम्म सञ्चालन हुने गरी हामीले तालिका प्रकाशित गरिसकेका थियौँ। त्यो पूर्व प्रकाशित तालिका अनुसार चाहिँ परीक्षा सञ्चालन हुने भएकाले आज हामी यसको परीक्षा केन्द्र प्रकाशित गर्न गइरहेका छौँ। अब हामीले यो परीक्षा केन्द्र चाहिँ हामीले तिनवटा वेबाट हेर्न सकिनेछ। एउटा भनेको हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट रहेको छ, त्यसै गरी अर्को भनेको हाम्रो परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेज रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल रहेको छ। हामी यो तिनटै वेबाट चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप कम्प्युटर के छ आफूसँग, त्यो भएको डिभाइसेसमा भएको कुनै पनि ब्राउजर खोल्न पर्ने हुन्छ। अहिले मेरो कम्प्युटरमा भएको ब्राउजर जस्तै मेरोमा चाहिँ गुगल क्रोम छ, मैले त्यो चाहिँ गुगल क्रोमलाई चाहिँ खोलेर त्यसको सर्च बारमा जानु होला है। हजुरहरूसँग जुन ब्राउजर छ त्यो ब्राउजर खोलेर ब्राउजरको सर्च बारमा जानु होला। ब्राउजरको सर्च बारमा गएर वेबसाइटको एड्रेस राख्न पर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्नु पर्यो। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np है। जस्तै यहाँनिर www dot राख्नु होला, exam.tu.edu.np type गर्नु होला। कहाँ जानु होला? क्रोम ब्राउजरको सर्च बारमा जाने। जस्तै मैले क्रोम खोलेँ, क्रोमको सर्च बारमा गएँ, क्रोमको सर्च बारमा गइसकेपछि exam.tu.edu.np type गरेँ। हजुरले पनि त्यसै गरी www.exam.tu.edu.np type गरेर इन्टर गर्नु होला। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यस्तो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको साइट खुलिन्छ। यसरी साइट खोलिसकेपछि हजुरले यहाँनिर चाहिँ पपअप विन्डोमा देख्न सक्नुहुनेछ। यसरी चाहिँ पपअप विन्डोमा आएका चाहिँ नोटिसहरूलाई चाहिँ हजुरले क्लोज गर्दै जानुपर्ने छ। जब हजुरले यसरी क्लोज गर्दै जानुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिनमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ about us notices, News and events, download result, student portal, contact us, FAQ, website, YouTube channel भनेर रहेको छ। यसरी हजुरले सेकेन्डमा चाहिँ नोटिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। नोटिसेसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ र हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर title, publish date from, publish date to, select notice type, search and refresh भनेर छ। यहाँनिर हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसरी नोटिस टाइपमा क्लिक गर्नुहुन्छ अनि यसरी चाहिँ नम्बर अफ अप्सन चाहिँ ड्रप डाउनमा देखिनेछ, जस्तै exam schedule, exam form, exam center, exam result, general, returning, convocation, practical assessment and project work छ। हजुरलाई कस्तो खाले इन्फर्मेसन चाहिएको त आज हामी परीक्षा केन्द्र सम्बन्धी देखाउन गइरहेको छौँ। त्यसैले हामीले इक्जाम सेन्टर भनेर चुज गर्छौँ। इक्जाम सेन्टर चुज गरिसकेपछि यतापट्टि सर्च भन्ने बटनमा क्लिक गर्छौँ। जब हामीले सर्च भन्ने बटनमा क्लिक गर्छौँ अनि यसरी स्क्रिनमा देखिनेछ। स्क्रिनमा के देखिन्छ हेरौँ। जब यसरी हामीले सर्च भन्ने बटनमा क्लिक गर्छौँ, सर्च भन्ने बटनमा क्लिक गर्दा बित्तिकै यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर इक्जाम सेन्टर 3 वर्ष LLB first year old course partial and chance 2081 भनेर चाहिँ हामीले यसलाई यसरी ओपन गर्छौँ अर्को विन्डोमा। यसरी चाहिँ हामीले यहाँनिर डाउनलोडमा क्लिक गर्छौँ, यसरी देखिनेछ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो न्यू कोर्सको रहेको छ। न्यू कोर्सको रेगुलर एन्ड पार्सियलको पनि तिम्रो रहेको छ। त्यसलाई चाहिँ हामीले यसरी क्लिक गरेर हेर्छौँ है। एकैचोटि हेर्न सजिलो होस् भनेर मैले यस्तो गरिरहेको छु। त्यसरी रहेको छ। यसरी हामीले हजुरले हेर्न सक्नुहुन्छ। जस्तै अहिले हामी चाहिँ सुरुमा चाहिँ यता हामी न्यू कोर्सको सेन्टर हेर्न गइरहेका छौँ। न्यू कोर्समा चाहिँ अब कस्तो छ हामी यहाँनिर हजुरलाई एकचोटि देखाउनेछौँ है त। यसमा चाहिँ के छ भने यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर है यो चाहिँ हाम्रो यसको परीक्षा भनेको बिहान दिउँसोको 12 बजीदेखि 3 बजीसम्म 3 घन्टाको रहनेछ भने यो चाहिँ हाम्रो नयाँ कोर्समा आधारित 2082 को रेगुलर र 2081 को पार्सियल है। नयाँ कोर्समा आधारित 2081 को रेगुलर र पार्सियल 2082 को रेगुलर र 2081 को पार्सियल नयाँ कोर्समा आधारित, जसको परीक्षा दिउँसो 12 बजीदेखि 3 बजीसम्म 3 घन्टाको रहनेछ भने परीक्षा केन्द्र चाहिँ निम्न अनुसार रहेको छ। यो एकदम सर्टकट सानोमा छ, म यसलाई हजुरलाई चाहिँ पढेर पनि सुनाइदिइहाल्छु है त। यसमा अब सुरुमा यहाँनिर रहेको भनेको चाहिँ यो सेन्टरको नाम भयो, यो भनेको चाहिँ हाम्रो क्याम्पसका नामहरू भनेको जस्तै यहाँनिर हेर्न सक्नुहुनेछ न्यू कोर्सको महेन्द्र मल्टिपल क्याम्पस धरान परीक्षा केन्द्र रहेको छ भने त्यसमा परीक्षा केन्द्र चाहिँ आफ्नै होम सेन्टर रहेको जानकारी गरिन्छ। त्यसै गरी अमृत साइन्स क्याम्पस लैनचौर परीक्षा केन्द्र रहेको छ भने त्यसमा चाहिँ नेपाल ल क्याम्पसका चाहिँ 651 नम्बरदेखि माथिका सबै परीक्षार्थीको परीक्षा केन्द्र लैनचौर परेको जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ केएनके इन्टरनेसनल कलेज न्यू बानेश्वरमा परीक्षा केन्द्र रहेको छ भने त्यसमा परीक्षा केन्द्र पर्ने क्याम्पस नेपाल लका रोल नम्बर 1 देखि 650 सम्म सम्पूर्ण परीक्षार्थीहरूको परीक्षा केन्द्र केएनके कलेज न्यू बानेश्वर परेको जानकारी गरिन्छ। त्यसै गरी पृथ्वीनारायण क्याम्पस पोखरा परीक्षा केन्द्र रहेको छ भने त्यसमा चाहिँ आफ्नै होम सेन्टर रहेको जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ सिद्धार्थ गौतम बुद्ध क्याम्पस रूपन्देही बुटोलमा चाहिँ परीक्षा केन्द्र रहेको छ भने त्यसमा परीक्षा केन्द्र पर्ने क्याम्पस बुटोल मल्टिपल क्याम्पस बुटोल रहेको जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज रहेको छ भने महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज केन्द्रमा परीक्षा पर्ने क्याम्पस भनेको आफै महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जकै होम सेन्टर रहेको जानकारी गराइन्छ। त्यसै गरी श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराज परीक्षा केन्द्र रहेको छ भने त्यसमा परीक्षा केन्द्र पर्ने क्याम्पस चाहिँ श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराज नै परेको जानकारी गराइन्छ। यसको होम सेन्टर परेको रहेको छ। त्यसै गरी अर्को रहेको छ सिमरा कलेज बारा, त्यसको परीक्षा केन्द्र चाहिँ हरिखेतानका सम्पूर्ण परीक्षार्थीको परीक्षा केन्द्र चाहिँ सिमरा कलेज सिमरा बारा परेको जानकारी गराइन्छ। यो चाहिँ हाम्रो भयो नयाँ कोर्समा आधारित 2082 को रेगुलर तथा 2081 का आंशिक परीक्षार्थीहरूको परीक्षा केन्द्र है। अब त्यसै गरी हामी हेर्नेछौँ ओल्ड कोर्सको हकमा। ओल्ड कोर्सको हकमा चाहिँ पुरानो पाठ्यक्रमको चाहिँ परीक्षा चाहिँ हाम्रो कसको थियो भने पुरानो पाठ्यक्रममा चाहिँ पार्सियल एन्ड चान्स 2081 को रहेको थियो। पार्सियल भनेको चाहिँ 2074 सालमा भर्ना भएर 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएका परीक्षार्थीहरूका लागि चाहिँ यो अन्तिम पटकको मौका पऱ्यो, के अरे अन्तिम पटकको के अरे पार्सियल परीक्षा एटेम्प्ट रहेको थियो भने त्योभन्दा अन्य जस्तै मानौँ 73 साल, 72, 71, 70देखि भनौँ न 53देखि त्यो माथिसम्मका 53देखि 73सम्मका सम्पूर्ण परीक्षार्थीहरूले त चान्समा एटेम्प हुन नपाउने भयो, के अरे पार्सियलमा एटेम्प हुन नपाउने भयो। हो त्यस्ता परीक्षार्थीहरूको लागि के थियो त चान्स खुलेको थियो। त्यो चान्स परीक्षामा चाहिँ हामीले 2081 सालदेखि चान्स परीक्षाको आवेदन 81 सालमा खुलायौँ र सोही अनुसार आवेदन परिसकेपछि यो 81 सालको जुन एटेम्प छ ओल्ड कोर्समा आधारित फर्स्ट इयर जुन फर्स्ट इयरको फाइनल एटेम्प छ नि, जुन अन्तिम एटेम्प भनौँ न, किनभने 74देखि किनभने 3 वर्ष प्रोग्राममा 7 चोटि लिन पाउने हो, 74 सालमा भर्ना भएर 75 सालमा दिएपछि 81 को सेसनसम्म चाहिँ 7 वर्ष अन्तिम पटक हुने भएको हुनाले त्यहीसँग पनि पुरानो कोर्सकै चान्सको चाहिँ हामीले मर्ज गरेर परीक्षा चलाउने निर्णय गऱ्यौँ। सोही अनुसार चाहिँ हामीले परीक्षा केन्द्र राखेको जानकारी गराइन्छ। परीक्षा चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म 3 घन्टाको हुनेछ भने परीक्षा केन्द्र चाहिँ निम्नानुसार परेको जानकारी गराइन्छ। जस्तै हाम्रो हेरौँ महेन्द्र मल्टिपल क्याम्पस धरानको चाहिँ महेन्द्र मल्टिपल क्याम्पस धरान नै परेको जानकारी गराइन्छ। त्यसै गरी रिचमन्ड इन्टरनेसनल कलेज जुन हाम्रो यो कलङ्कीको छ त्यसमा परीक्षा केन्द्र चाहिँ नेपाल ल क्याम्पसका सम्पूर्ण परीक्षार्थीहरूको परीक्षा केन्द्र रिचमन्ड इन्टरनेसनल कलेजमा परेको जानकारी गराइन्छ। त्यसै गरी पृथ्वीनारायण क्याम्पस पोखरा चाहिँ परीक्षा केन्द्र रहेको छ, त्यसमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू पृथ्वीनारायण क्याम्पसको होम सेन्टर रहेको छ। त्यसै गरी सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा चाहिँ बुटवल मल्टिपल क्याम्पसको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी नेपालगञ्जको MMC Nepalgunj Mahendra multiple campus नेपालगञ्जको परीक्षा केन्द्र महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा परेको जानकारी गराइन्छ। त्यसै गरी श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजको केन्द्र पनि होम सेन्टर परेको जानकारी गराइन्छ। त्यसै गरी सिमरा कलेज बारामा चाहिँ हरिखेतान वीरगञ्जका सम्पूर्ण परीक्षार्थीहरूको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। यो त भयो हाम्रो वेबसाइटबाट कसरी हेर्ने भन्ने बारेमा। त्यसै गरी अर्को हामी हजुरलाई देखाउनेछौँ फेसबुकबाट पनि यसको सम्पूर्ण जेनरल इन्फर्मेसनहरू कहाँबाट लिन सकिन्छ, कसरी लिन सकिन्छ भन्ने कुराको पनि जानकारी दिन गइरहेका छौँ है त। त्यसको लागि चाहिँ हामीले चाहिँ वेबसाइटबाट जानुपर्ने हुन्छ, अर्थात् हजुरले आफ्नो फेसबुक पेजमा गएर त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु सर्च गरेर फेसबुक हाम्रो आधिकारिक फेसबुक पेज पनि पाउन सक्नुहुनेछ। तर त्यसमा चाहिँ धेरैवटा कसैले टियु पेज, टियु स्टुडेन्ट भनेर विभिन्न खाले पेजहरू बनाएको हुनाले चाहिँ हजुरहरूलाई कन्फ्युजन हुनसक्छ। सो हामीले चाहिँ यहाँनिर चाहिँ एउटा फेसबुक पेज आधिकारिक फेसबुक पेजमा कसरी जाने भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेका छौँ। त्यसको लागि चाहिँ हजुरले हाम्रो सर्वप्रथम वेबसाइट नै खोल्नुपर्ने हुन्छ। हाम्रो वेबसाइटको एड्रेस रहेको छ exam.tu.edu.np रहेको छ। जब हजुरले हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुहुन्छ, वेबसाइट खोलिसकेपछि यसलाई क्रस गर्दै जानुपर्ने हुन्छ। यसलाई क्रस गर्दै गइसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, जहाँनिर चाहिँ म कर्सर घुमाइरहेको छु, हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर जहाँनिर म कर्सर घुमाइरहेको छु यहाँनिर हेर्नुहोस्, जस्तो हाम्रो सोसियल मिडियाका आइकनहरू रहेका छन्। सुरुमा हजुरले देख्न सक्नुहुनेछ फेसबुक, त्यसमा हजुरले फेसबुकमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा फेसबुकमा क्लिक गरिसकेपछि हजुरले चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ अफिसियल फेसबुक पेजमा हजुरलाई रिडाइरेक्ट गरिदिनेछ। अहिले किनभने मेरो चाहिँ रिडाइरेक्ट गरेन, रिडाइरेक्ट गरे पनि मेरो चाहिँ लग आउट छ, लगइन गर भनेर देखायो। किनभने अहिले चाहिँ मेरो यस यो सिस्टममा चाहिँ मेरो फेसबुक लगइन छैन, त्यसैले चाहिँ यसले बाहिर लगआउट गरेर पठायो, लगइन गर भनेर देखायो। र तपाईँहरूको हकमा चाहिँ यदि तपाईँहरूको मोबाइलमा चाहिँ कम्प्युटरमा चाहिँ यदि अलरेडी फेसबुक चाहिँ लगइन छ भने चाहिँ यसले चाहिँ सिधै त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुको आधिकारिक फेसबुक पेजमा रिडाइरेक्ट गर्छ र त्यसमा तपाईँले परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराको जेनरल इन्फर्मेसन त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ हाम्रो आधिकारिक युट्युब च्यानल। युट्युब च्यानलबाट पनि हजुरले यसको सूचना लिन सक्नुहुनेछ। त्यसको हाम्रो युट्युब च्यानल के रहेको छ, कसरी जाने, त्यसको इन्फर्मेसन पाउन के गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी यहाँबाट दिन सकिन्छ। गर्दैछु। त्यसै गरी सकिन्छ। र यसमा के पनि रहेको छ भने यसमा चाहिँ हजुरले चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ के रहेको छ भने यहाँनिर गएर हजुरले आफ्नो मोबाइल ल्यापटप डिभाइस के छ त्यसमा भएको युट्युब च्यानललाई चाहिँ ओपन गर्नु, के अरे युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा गएर हजुरले OCOE type गर्नुपर्ने हुन्छ। जब हजुरले OCOE type गर्नुहुन्छ अनि चाहिँ यस्तो सुरुमा यस्तो स्क्रिन देखाउनेछ, यहाँनिर TU office the controller of examination भनेर देखाउनेछ। यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ यस्तो स्क्रिन देखाउनेछ जुन परीक्षा नियन्त्रण कार्यालयको हाम्रो बिल्डिङको फोटो देखाउनेछ र तलपट्टि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ customize channel and manage video छ मेरोमा। हजुरहरूको यहाँनिर चाहिँ एउटा सब्सक्राइब भन्ने अप्सन आउनेछ है त। त्यो सब्सक्राइब भन्ने अप्सनलाई चाहिँ हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर सब्सक्राइबभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोस्। यदि तपाईँले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सेवाग्राहीका लागि जुन सेवा प्रवाह सम्बन्धी सूचनाहरू पब्लिस गर्ने गर्छ त्यो पब्लिस सूचनाहरू निकाल्दा बित्तिकै हामीले त्यसको भिडियो बनाएर त्यसलाई एक्सप्लेन गरेर इन डेप्थमा एक्सप्लेन गरेर भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। जसले गर्दा यदि हजुर चाहिँ हाम्रो सब्सक्राइबर हुनुभयो भने हामीले भिडियो अपलोड गर्दा बित्तिकै हजुरकोमा चाहिँ notification bell icon automatically ring गर्छ। नोटिफिकेसन बेल आइकन हजुरले अटोमेटिकली रिङ गर्यो भने हजुरले चाहिँ त्यसको इन्फर्मेसन सहजै पाउन सक्नुहुनेछ। त्यसै गरी यसको तलपट्टि चारवटा अप्सन रहेको छ, home, videos, playlist and post भनेर हजुरले भिडियोजमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले भिडियोजमा क्लिक गर्नुहुन्छ तलपट्टि लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर तिनवटा अप्सन रहेको छ। हजुरले लेटेस्टमा टिक लगाएर बस्नुहोस्, टिक लगाएर छोड्नु होला। किनभने हजुरले लेटेस्टमा टिक लगाएर छोड्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले चाहिँ जुन चाहिँ भिडियो लेटेस्ट अपलोड गरेको छ, एकदम भर्खरै अपलोड गरेको छ, त्यो चाहिँ टप मोस्ट लिस्टेड हुने गर्दछ। यदि टप मोस्ट लिस्टेड भएको भिडियो चाहिँ हजुरलाई देखियो भने हजुरलाई चाहिँ यो भिडियो चाहिँ टप मोस्टमा लिस्टेड भयो भने हजुरले चाहिँ त्यसको इन्फर्मेसन फाइन्ड आउट गर्न सहज हुनेछ। त्यसै गरी एकदम विद्यार्थीहरू वर्गका लागि चाहिँ एकदम इन्फर्मेटिभ भिडियो हामीले प्रत्येक भिडियोमा भन्ने गरेका छौँ, देखाउने गरेका छौँ। यो एक नम्बरमा सुरुमै हजुरले देख्न सक्नुहुन्छ, हेर्नु त how to apply for TU transcript provisional through online भनेको छ। किनभने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2083 साल साउन 1 गतेदेखि इयरली प्रोग्रामको लागि चाहिँ कम्पलसरी चाहिँ अनलाइन मार्फत मात्रै ट्रान्सक्रिप्टको लागि आवेदन दिनुपर्नेछ भनेर जुन सूचना निकालेको थियो सोही अनुसार चाहिँ क्याम्पस कार्यालयहरूले चाहिँ विद्यार्थीहरूले पनि धेरै रिक्वेस्ट गरेर यसको लागि चाहिँ एउटा भिडियो बनाइदिनु पऱ्यो भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामीले ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि कसरी एप्लाई गर्ने भनेर भिडियो बनाएका छौँ। यहाँ सुरुमै हेर्न सक्नुहुन्छ, म जानेर यहाँनिर कर्सर घुमाइरहेको छु। यो video how to apply for TU transcript slash provisional through online भनेर छ। हजुरले यो भिडियो हेरेर चाहिँ ट्रान्सक्रिप्ट र लिनको लागि चाहिँ अनलाइन कसरी गर्ने, त्यसमा आउने करेक्सन कसरी गर्ने, पैसा कसरी तिर्ने, त्यसमा मेल कसरी आउँछ, त्यसमा प्रिन्ट भयो भने मेल कसरी आउँछ, इस्यु आयो भने अथवा प्रब्लम भयो भने मेल कसरी आउँछ भन्ने सम्पूर्ण कुराको जानकारीलाई समेटेर हामीले भिडियो बनाएका छौँ। हजुरले सोही अनुसार यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। त्यसै गरी अरू रहेको छ विद्यार्थीहरूको लागि एकदमै तलपट्टि पनि हामीले देखाउने गरेका छौँ। लास्टमा चाहिँ एकदमै जानु होला, एकदमै इन्फर्मेटिभ भिडियो के छ भने तलपट्टि जानु होला है, एकदमै लास्टमा जानु होला। यहाँनिर चाहिँ हेर्नुहोस् त, how to create an online student portal login भन्छ। जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ त्यो पोर्टलको लागि चाहिँ लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा चाहिँ यो भिडियो हेरेर लगइन एक्सेस कसरी बनाउने भनेर हामीले चाहिँ भिडियो यहाँ बनाएर राखिदिएका छौँ। लगइन एक्सेस कसरी बनाउने भनेर भिडियो राखिदिएका छौँ। यो भिडियो हेरेर हजुरले चाहिँ लगइन एक्सेस बनाउन सक्नुहुनेछ। यसमा चाहिँ के छ भने विद्यार्थीहरूले लगइन एक्सेस बनाउँदाखेरि हाम्रो चाहिँ इन्फर्मेसन हाल्दा पनि अलरेडी के अरे लगइन चाहिँ बनेन सर भन्नुभयो, किनभने तपाईँको चाहिँ पहिला रजिस्ट्रेसन गर्दाखेरि त्यतिखेर म्यानुअल प्रोसेस थियो। हजुरहरूको चाहिँ यस नामको स्पेलिङ अथवा फादर प्यारेन्ट्सको डिटेल अथवा तपाईँको डेट अफ बर्थ जे छ तपाईँको जेनरल इन्फर्मेसनहरूमा चाहिँ मिस्टेक हुनसक्छ, जसले गर्दा चाहिँ तपाईँले हालेको इन्फर्मेसन र पहिला सेट भएको इन्फर्मेसन चाहिँ म्याच भएन भने यस्तो समस्या हुने गर्छ। सो त्यस्तो भएको खण्डमा हजुरले सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अथवा परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। हामी त्यसको समाधान दिने प्रयास गर्नेछौँ। र हजुरले यो यसरी नै हजुरले आफ्नो यो भिडियो हेरेर आफ्नो लगइन एक्सेस बनाउनु। त्यसै गरी रहेको छ लगइन एक्सेस बनाइसकेपछि यहाँनिर टियु अनलाइन रिटोलिङ भन्ने छ। यसमा चाहिँ के छ भने यदि कोही विद्यार्थीले चाहिँ आफ्नो परीक्षामा चाहिँ सोचेको जस्तो नभएमा अथवा आफूले लेखेको जस्तो आएन भन्ने लागेको खण्डमा हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। चित्त नबुझेको खण्डमा रिटोलिङ कसरी गर्ने भन्ने कुराको जानकारी हामीले यो भिडियोमा सम्पूर्ण कुरा इन्क्लुड गरेका छौँ। हजुरले यो भिडियो हेरेर चाहिँ रिटोलिङ कसरी गर्ने भनेर हजुरले जान्न सक्नुहुनेछ र रिटोलिङ गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को तलपट्टि रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ online TU exam form student campus and OCU भनेर चाहिँ हजुरहरू विद्यार्थीहरूले चाहिँ पहिला पहिला चाहिँ परीक्षाले नै के अरे सम्बन्धित क्याम्पसले चाहिँ फारम भरिदिने गर्थ्यो र त्यसले गर्दा चाहिँ विद्यार्थीहरूको चाहिँ इक्जाममा रिजल्टमा डकुमेन्ट इस्यु गर्दा विभिन्न खाले समस्याहरू आउन थाले, किनभने त्यो म्यानुअल प्रोसेस थियो। अहिले चाहिँ अनलाइन सिस्टम भएको हुनाले सम्बन्धित विद्यार्थीले चाहिँ आफ्नो घरमै बसेर चाहिँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुन्छ, किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीहरू गर्दा मेजर, माइनर, इलेक्टिभ, अप्सनल के के सब्जेक्टहरू छन् तिनीहरू चाहिँ मिसम्याच अथवा एउटाको अर्कोमा पर्दैन। त्यस्तो भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदमै अहिले एकदमै दुःख भोग्नुको त्यसको लागि एकदमै शास्ति भएको छ। सो त्यो कुरालाई चाहिँ हामीले मिनिमाइज गर्नुको लागि, त्यो कुरालाई चाहिँ रोक्नको लागि चाहिँ हामीले यो अनलाइनबाट नै परीक्षाको आवेदन फारम भन्ने जुन सिस्टम ल्याएका छौँ, सोही अनुसार हजुरले चाहिँ घरबाटै भरेर सकेसम्म त्यस्तो इस्युबाट चाहिँ रोक्ने प्रयास गर्नुहोला। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OCU भनेको छ। यो चाहिँ विद्यार्थीहरूले चाहिँ फ्रेसरको हकमा अथवा भनौँ न खोजेको चाहिँ रजिस्ट्रेसन गर्न छुटेको छ भने हजुरले चाहिँ अनलाइन नै रजिस्ट्रेसन गर्नुहोला, किनभने क्याम्पसले रजिस्ट्रेसन गर्दा तपाईँको डिटेलहरूमा चाहिँ मिस्टेक गरिदिन सक्छ। किनभने रजिस्ट्रेसन भनेको कुनै पनि युनिभर्सिटीको लागि चाहिँ बिगिनिङ इन्ट्री प्रोसेस हो। यदि तपाईँको यसमा मिस्टेक भयो भने तपाईँको इन्टायर भनौँ न इन्टायर एकाडेमिक अर्थात् तपाईँको रिजल्ट भोलिको दिन पास आउट भएर डकुमेन्ट इस्यु गर्दासम्म रिजल्ट चाहिँ रिजल्टमा चाहिँ समस्या हुन्छ, भोलिको दिन तपाईँ डकुमेन्ट इस्यु गर्दासम्म समस्या आउने गर्छ। किनभने रजिस्ट्रेसन भनेको तपाईँको बेस्ट एकदम फन्डामेन्टल जब भन्छ नि त्यस्तो हो, बेस हो। त्यसैले चाहिँ हजुरले यसमा चाहिँ कुनै पनि मिस्टेक नगरे, किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थी गरिदिन्छ, जसले गर्दा चाहिँ एकदम मिस्टेक गरिदिने भएको मतलब गरेको देखिन्छ। सो त्यो कुरालाई चाहिँ हजुरले सकेसम्म आफै गर्नुभयो भने यसमा चाहिँ समस्या आउँदैन र जसले गर्दा भोलिको दिनमा तपाईँहरूको डकुमेन्ट इस्यु गर्दा पनि डकुमेन्ट इस्यु गर्दासम्म कुनै पनि समस्या आउँदैन। इभन लगइन बनाउँदाखेरि समस्या आउँछ यदि तपाईँको मिस्टेक भयो भने। सो सकेसम्म हजुरले आफ्नो रजिस्ट्रेसन आफै गर्ने प्रयास गर्नुहोला। र यसमा यदि हजुरले चाहिँ केही कुराको जानकारी लिन मन छ अथवा केही कुरा हजुरले बुझ्नुभएको छैन भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। हामी यसको एन्सर दिने प्रयत्न गर्नेछौँ, किनभने तपाईँहरूको सहजताकै लागि हामीले युट्युब च्यानल सञ्चालनमा ल्याएको। हामीले सूचना पब्लिस गर्दाखेरि हजुरहरूलाई चाहिँ एकदमै बुझ्न कठिन हुने हुनाले, किनभने भाषा पनि अब त्यस्तै त्यस्तै हुने हुनाले बुझ्न अलिक हामीले पनि बुझ्न गाह्रो हुन्छ। त्यसैले चाहिँ हामी वास्तवमा भन्न खोजेको के हो, गर्न खोजेको के हो, त्यो कुरा चाहिँ हामीले इनडेप्थमा चाहिँ हजुरले एक्सप्लेन गरेर चाहिँ भिडियोको मार्फत हजुरहरूलाई बुझाउन पायौँ भने सहज होस् भन्ने धारणाले हामीले युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ। सोही अनुसार हजुरले यसमा विभिन्न खाले परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका विभिन्न खाले सूचनाहरू हामी यसै मार्फत पनि हामी हजुरहरूले जानकारी दिने प्रयास गर्ने नै छौँ। सो आजको लागि यति नै। हजुरले यसमा केही कुरा बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद।